हेलो एभ्रिवान, इमिग्रेसन न्युजिल्यान्डले आफ्नो सबै सर्भिसहरू, सबै भिजा क्याटेगोरीको भिजा एप्लिकेसन फीलाई इन्क्रिज गर्दैछ अक्टोबर 1, 2024बाट। सो यदि तपाईँ स्टुडेन्ट भिजा, डिपेन्डेन्ट पार्टनरको visa, visitor visa, work visa, अरू कुनै पनि भिजामा न्युजिल्यान्ड अप्लाई गर्दै हुनुहुन्छ अथवा जाने सोच्दै हुनुहुन्छ भने जति सक्दो छिटो गर्नुहोस्। अक्टोबर 1भन्दा अगाडि गर्नुभयो भने हजुरले पुरानै भिजा एप्लिकेसन फीमा भिजा अप्लाई गर्न पाउनुहुन्छ। हजुरको डिसिजन जति ढिला भए पनि केही फरक पर्दैन, तर हजुरले अक्टोबर 1बाट भिजा सबमिट गर्दै हुनुहुन्छ भने त्यो दिनबाट हजुरले नयाँ भिजा फी पे गर्नुपर्ने हुन्छ। त्यो पहिलेको भन्दा लगभग डबल नै हुन्छ। म डिस्क्रिप्सनमा भिजा एप्लिकेसन फी पुरानो र अहिले नयाँ चेन्ज भएको लिङ्क हजुरलाई हालिदिन्छु। तपाईँले त्यसमा पनि हेर्न सक्नुहुन्छ। सो यदि हजुरको सबै एप्लिकेसन रेडी छ, सबै कुराहरू कम्प्लिट छ भने किन ढिला गर्नु छ? जति सक्दो छिटो आफ्नो student visa application, dependent visa application, सबै भिजा जुन भिजा हजुरको लागि चाहिने हो र हजुरसँग रिक्वायर्ड डकुमेन्ट्सहरू कम्प्लिट छ भने जति सक्दो छिटो अप्लाई गर्नुहोस् र धेरै फी पे गर्नबाट आफू एकदमै बच्नुहोस्। सो यो हजुरहरूलाई एकदम हम्बल रिक्वेस्ट, अक्टोबर 1, 2024बाट न्यू भिजा फी, त्योभन्दा अगाडि old visa fee। Thank you।